बालेन शाहले स्ट्याटस लेख्यो भन्दैमा अब म तँलाई मानहानिको मुद्दा लगाइदिन्छु, अब म तँलाई गिरफ्तार गर्छु, अब बालेन बस्ने बागदरबारमा चाहिँ म प्रहरी पठाउँछु, पख त बढी बोल्ने त विकास गर्ने भन्ने यो चुनौती हो। यो चुनौती बालेनले पेश गरेको चुनौतीलाई हामी पनि बोक्न तयार छौँ। किन भन्दाखेरि पुराना राजनीतिक दलहरूले जसरी करप्सन गरेका छन् त्यसका विरुद्धमा एउटा पावरमा रहेको, पदमा रहेको व्यक्तिले चुनौती पेश गर्नु त खुसीको कुरा हो नि। हामीलाई मात्रै कस्तो हामीले बोल्दाखेरि त अराजक भन्छन् उनीहरूले, तिमीहरू पदमा छैनौ, तिमीहरू पावरमा छैनौ, तिमीहरू सडकमा कराउँछौ भन्थे नि।
तपाईँ जस्तो युवालाई स्वीकार्य छ यो कुरा?
अहिले यही तपाईँहरूको युट्युब मिडिया यहीँबाट यो बोलेको कुरालाई पनि उनीहरूले चाहिँ मजाकको रूपमा लिन्थे क्या। तर बालेनजी काठमाडौँ महानगरपालिकाको मेयरले भनिसकेपछि यो कति बलियो कुरा हो भन्नुहोस् न। हामी के कुरा भन्छौँ भने नयाँ आएका युवाहरूले चाहिँ पुराना राजनीतिक दलका भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ र बालेनजीले जे कुरा उठाउनु भएको छ त्यसको छानबिन हुनुपर्छ। प्रश्न कुरा हो। बालेन शाहले बागदरबारमा बसेर लेखेको स्ट्याटसले बारदालीमा बसेका बालाई अहिले कति पिरोलेको होला भन्नु न। त्यसकारण बागदरबारमा मौन बसेका बालेन शाहलाई चलाउने काम नगर्नुहोस् भन्छु क्या म गृहमन्त्रीजीलाई। यो तपाईँहरूले भनेर हुने कुरा होइन नि। त आज गिरिबन्धु जग्गा प्रकरणसँग कतै सहकारीका फाइलहरू लुकाइएका हुन् कि साटिएका हुन् कि होइन, प्रश्न गर्ने ठाउँ छ नि त। बालेनजीले गरेको कुरा अराजकता होइन, त्यो भद्र विद्रोह हो। एउटा पावरफुल व्यक्तिले होइन, सार्वजनिक पदमा बसेको व्यक्तिले जनप्रतिनिधिलाई विद्रोह गर्ने अधिकार छ। जब त्योभन्दा माथिको शासन सत्ता सञ्चालन गर्ने मान्छेहरूले हेजमनी दृष्टिकोणले हेर्छन् होइन, मोनोपोली तरिकाले काम गर्न दिँदैनन्, अङ्कुश लगाउँछन्, हेप्छन्, चेप्छन्, फुच्चेको जस्तो व्यवहार गर्छन् भने विद्रोह त हुन्छ। हेर्नुहोस्
होइन, अहमता उनीमा पलाएको हो यो भन्ने पनि कुरा आउँछ कि अहमतै हो त यो। यति धेरै कुराहरू आइरहँदा उनीभित्र पनि अहमता कतै न कतै देखिया हो।
होइन, यो देशमा पछिल्लो दशकौँ वर्षदेखि लुटेर युवालाई विदेशमा बेच्नेहरू साइरन बजाउँदै, बाटो खाली गराउँदै, विदेशमा उपचार गराउँदै, नेपाली जनताले तिरेको करबाट मस्ती गर्दै महाराजको जस्तो अहमता प्रदर्शन गरिरहेका छन्। तिनीहरूलाई चुनौती दिने कुरालाई तपाईँले अहमता नसम्झिनुहोस्। यो चुनौती हो, यो च्यालेन्ज हो। उनीहरू सकिने दिन आउँदैछ, नयाँ युवाहरू राजनीतिमा उभार ल्याउँदैछन् भन्ने चाहिँ एउटा यो बुझाइ हो क्या, एउटा विद्रोह हो। यसलाई चाहिँ अहमता हो, अराजकता हो भनेर व्याख्या चाहिँ तपाईँले नगरिदिन आग्रह गर्छु म।
पछिल्लो समय यस्तै अब नयाँ कुरा गरिरहँदा रासोपाबाट गृहमन्त्री बनेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पनि चर्चा गरौँ न अलिकति। यहाँले अलिकति बिचमा त कुरा आइ नै हाल्यो, के हो अलिकति उहाँको काम गराइ शैली? अस्ति मात्रै चाहिँ जुन मापसे गर्ने होइन लगायतका विभिन्न ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई चाहिँ सडकमा एक घन्टा लगायतका उभ्याउने भन्ने कुराहरू आयो र त्यसमा फेरि सर्वोच्चमा निवेदन पर्यो।
हो, यसमा ठ्याक्कै त्यही पहिला ट्राफिककै कुरा गरिहालौँ होइन।
ओके,
त्यो निर्णय चाहिँ अपरिपक्व थियो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। फेल भएको मान्छेलाई मास्टर बनाएर पठायो भने के हुन्छ भन्नुहोस् त होइन। इक्जाममा फेल भएको मान्छेलाई तपाईँ अब पढाउन जानुहोस् भन्ने जस्तो हो क्या त्यो भनेको होइन।
अनि पनिसमेन्टको कुरा पनि त होला नि त्यसलाई,
पनिसमेन्ट त्यो हो, संसारभरि त्यस्तो पनिसमेन्ट हुन्छ। जो मान्छेले आफै मापसे गरिरहेछ उसले मापसे नगर भनेर क्लास दिन मिल्छ? जो मान्छे आफैले ल्यान्ड मिचिरहेछ उसले ल्यान्ड नमिस भनेर भन्न सक्छ? जो मान्छे आफैले भ्रष्टाचार गरिरहेछ अनि त्यसले भ्रष्टाचार नगर भने जस्तो भयो क्या होइन। यो त सर अनि किन चाहिँ सर्वोच्चले चाहिँ खारेजी गर्यो त होइन?
अपरिपक्व निर्णय।
उसलाई अर्को पनिसमेन्ट गर्ने हो भने उसलाई त क्लास दिने हो क्या, क्लास दिने हो, चिट काट्ने हो। बरु 500 1000को ठाउँमा चाहिँ तपाईँ 5000 जरिवाना राख्नुहोस् न होइन। लेन मिच्या छ होइन, मापसे गरेको छ, स्पिडमा गाडी चलाएको छ, अनि त्यसलाई चाहिँ लिएर अनि चाहिँ अरू जो राम्रो मान्छे छ होइन, तपाईँ राम्रो तरिकाले गाडी चलाइराख्नु भएको छ, तपाईँलाई चाहिँ मापसे गरेको मान्छेले आएर हेर है यसरी गाडी चलाउनु हुन्न है, लाइसेन्स बोक्नुपर्छ है, आफू स्पिडमा कारबाहीमा पढेको छ, अर्कोलाई चाहिँ 40को स्पिडमा हाँक्नेलाई चाहिँ त है 30मा हाँक भन्यो भने मान्नुहुन्छ त? सो मलाई लाग्ने कुरा के हो भने यसो हो, नयाँ गृहमन्त्री हुनुहुन्छ, काम गर्दा गर्दा केही निर्णय मिस्टेक हुन्छ होला, तर त्यो निर्णय चाहिँ अपरिपक्व थियो भन्ने हामीलाई पनि लागेको थियो क्या होइन। जस्तो सरकारमा नजानु थियो भन्थ्यौँ नि हामी पहिला, सरकारमा नजानुहुन्थ्यो र नजानु पर्थ्यो रवि लामिछानेजीले भन्ने कुरा, त्यसपछि यो निर्णय पनि अपरिपक्व थियो भन्ने नै लाग्छ। किन भन्दाखेरि जो मान्छे जे कुरा गल्ती गरेर हुन्छ त्यहीकै गुरु बनाएर त्यसको चाहिँ प्राध्यापक बनाएर त पठाउनु भएन नि त
होइन, त्यसै त्यही निर्णयको नि त वाहवाही त भयो नि त। फेरि सामाजिक सञ्जालमा हेर्नुहोस् न के हो त त्यसो भए, त्यो के हो?
होइन। त्यो अब उहाँको समर्थक होला, पार्टीका सदस्यहरू होला, उहाँहरूले लेख्नुभयो होला होइन। तर मेरो बुझाइ के हो भने त्यसरी झन् त्यो त हौसला स्वरूप त्यो अर्कै भयो क्या, त्यो चाहिँ तसर्थ त्यो डिफ्रेन्स कुरा हो। न्यु रोड कस्तो बनाउने, ऐतिहासिक न्यु रोड कस्तो थियो, न्यु रोडका विशाल बजार लगायतका जुन क्षेत्रहरू छन् त्यो क्षेत्रका संरचनाहरू कसरी बनेका छन् होइन, त्यो स्थानीय काठमाडौँ महानगर र सहरी विकास मन्त्रालयदेखि यो सडक विभागसम्मको सामूहिक बसाइ गरेर छलफल गरेर त्यसपछि गर्नुपर्ने निर्णय हो जस्तो लाग्छ मलाई चाहिँ है। किन भन्दाखेरि महानगर भन्छ, महानगरका अनुसार फुटपाथ चौडा हुनु पर्यो है, स्थानीयवासीहरू भन्छन् सडक चौडा हुनु पर्यो, सरकार भन्छ यो महानगरको क्षेत्राधिकारभित्र पर्दैन, कसैले खन्ने, कसैले चाहिँ पुर्ने, कसैले खाल्डो पार्ने, कसैले पिच गर्ने किसिमको जुन लडाइँ छ, यसले पहिलो कुरा त तपाईँ हामीले तिरेको करको तहस नहस भइरहेको छ होइन, कर चाहिँ ड्यामेज भइरहेको छ। अब अर्को कुरा ठ्याक्कै अब न्यु रोड बजारलाई चाहिँ व्यवस्थित गर्नका निम्ति त्यहाँ धेरै मात्रामा मान्छेहरूलाई चाहिँ व्यवसायका निम्ति लैजानका निम्ति अथवा किनमेलका निम्ति लैजानका निम्ति हामीले फुटपाथ चौडा गरेको हो भन्ने महानगरको भनाइ देखिन्छ होइन। यदि त्यसो हो भने पनि त्यहाँका लोकल स्थानीय मान्छेहरूसँग पनि समन्वय चाहिँ गर्न आवश्यक देखिन्छ होइन। विकास पनि गर्ने हो, तर विकासले स्थानीयहरूलाई पनि कन्भिन्स गर्नुपर्ने कुरा रहन्छ होइन। अब महानगरले एउटा निर्णय गरिसकेपछि फेरि सडक विभागले पनि त्यहीँ गएर न्यु खोज्नु पर्छ भन्ने जस्तो पनि फेरि मलाई लाग्दैन होइन। धेरै ठाउँमा खाल्डाखुल्टीहरू पुर्नु छ, सडकहरू बनाउन बाँकी नै छ। तपाईँले यता यो नारायणघाटदेखि होइन उता के अरे नवलपरासी हुँदै बुटोलसम्मको त्यो सडक अल्पत्रका कुराहरू एकदमै एकदमै व्यापक रूपमा उठिरहेका छन् होइन।
यहीँ बालाजुको सडक पनि भर्खर भएको छ।
बालाजु यो जुन बालाजुदेखि लिएर भनौँ न यो यहाँसम्म यो के अरे पशुपति हुँदै अब यो जुन सडक छ यो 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 क्षेत्रको सडक चौडा गर्ने काम पनि अल्पत्र परेको छ, उता परपट्टि धुवा धुलो नै छ। अब यो विभिन्न कुराहरू छन् हेर्नुहोस् होइन। यहाँ यो न्यु रोडको सडकभन्दा पनि यहाँ त अब ठुलो केसहरू अरू आएको हुनाले हामी त्यतातिर बढी चर्चा गरौँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मैले यो किन जोड्न चाहेँ भन्दाखेरि यो पछिल्लो समयमा जुन चासोको रूपमा हेरिएको छ, जस्तो एउटा सडकमा त्यो खनेती हुन्छ कि भनेर नागरिकको जुन किसिमको अपेक्षा छ, जस्तो अहिले त्यहाँका नागरिकहरू, तपाईँ पनि काठमाडौँमा बसिराख्नु भएको, यहीँको विद्यार्थी यहीँ पढ्नु भएको कारणले तपाईँ पनि न्युरो पुग्नु भएको त अवश्य पनि होला होइन।
एब्सोल्युटली।
तर त्यो न्युरो आसपासमा दैनिकी लाखौँ मान्छेले ओहोरदोहोर गरिरहन्छन्, तर त्यहाँ फुटपाथ बनाउन आवश्यक छ भन्नेको खेमा एकातिर छ होइन। जस्तो अर्को खेमा के छ भन्दाखेरि यो त्यहाँका स्थानीय बासिन्दाहरू, केही स्थानीय बासिन्दाहरू यो बनाउनु हुँदैन, यसले पुरातात्विक संरचनाहरू मासिन्छ, तर न्युरोलाई यस्तै रहन दिनुपर्छ भन्ने किसिमको धार पनि छ। वास्तवमा तपाईँ युवा भएको कारणले न्युरो मात्र होइन, आम नेपालका सडकहरू कस्ता छन्, सँगै ती संरचनाहरूलाई व्यवस्थित गर्नको लागि, ती संरचनाहरूलाई व्यवसायसँग जोड्नको लागि पनि त त्यो पहलबाट चाल्नु छ।
अब तपाईँ
तर तपाईँको त्यो धारणामा चाहिँ तपाईँको के रहन्छ?
हामी देशभरि डुलिरहेछौँ हेर्नुहोस् होइन। हामी विभिन्न अफरोडदेखि लिएर हाइवे, अहिलेका कैयौँ हुलाकी राजमार्गदेखि होइन मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम राजमार्ग सबैतिर हामीले यात्रा गरेका नै छौँ होइन। कैयौँ करिडोरहरूमा पनि यात्रा गरेका छौँ। सडकको अवस्था कस्तो छ तपाईँ हामीलाई राम्रोसँग थाहा छ होइन। यद्यपि सडक सम्बन्धी अध्ययनको विषय मेरो नभएको हुनाले त्यति धेरै यो सम्बन्धी मलाई ज्ञान त छैन, तर मैले भन्न खोजेको मात्रै कुरा के हो भने अब यदि न्यु रोड लगायतका भित्री क्षेत्रहरूमा सधैँका निम्ति हेभी गाडीहरू बन्द गर्ने, पार्किङहरूलाई निषेध गर्ने आदि इत्यादि हो भने त्यसलाई चाहिँ ओपन स्पेसको रूपमा मार्केट व्यवसाय गर्ने रूपमा सञ्चालन गर्ने हो भने फुटपाथको दायरा बढाउनु पर्यो होइन, होइन पर्यो नि त। त्यो गर्ने कुरा पनि स्थानीयसँग छलफल गरेर चाहिँ गर्नु पर्यो होइन। अब
भनेपछि यो बालेनले चालेको यो कदम आवश्यक छ कि छैन अहिलेको समयमा?
यस्तो छ, अब त्यो ठ्याक्कै त्यो सम्बन्धी मलाई त्यति धेरै जानकारी छैन हेर्नुहोस् होइन। हामीले बुझ्नुपर्ने कुरा के हो भने अब बालेनजी आउने बनाउने, भोलि अर्को आउने भत्काउने भयो भने त यो त पैसाको संरचना मात्रै नाश भयो नि त, जनताको कर मात्रै सकिने कुरा भयो। तसर्थ यो स्थायी प्रकृतिको हुनु पर्यो होइन। अस्ति उहाँहरूले खन्नुभयो त्यो त्यहाँ फुटपाथ बढाउनका निम्ति, त्यसमा नि पैसा खर्च भयो जनताले तिरेको करबाट, व्यक्तिगत कसैले लगानी होइन। अब आज सडक विभाग गएर फेरि पिच गर्यो, भोलि फेरि चाहिँ महानगर गएर त्यहाँ खन्ला। तर हामीले भन्न खोजेको कुरा के हो भने बसेर सहमतिमा यसको विभिन्न कुराहरू बुझाउनु पऱ्यो क्या क्लियरसँग जनतालाई, फुटपाथ चौडा गर्न किन आवश्यक छ। अब महानगरको भनाइ हेर्दाखेरि पनि ठिक जस्तो लाग्छ। उहाँले भनेको स्टेटमेन्ट के देखिन्छ भने पहिला त्यही ठाउँमा पार्किङ राखेको थियो, त्यो पार्किङ जहाँ जहाँसम्म मोटरसाइकल पार्किङ गरिएको थियो त्यतिसम्म मात्रै मैले सडक के अरे फुटपाथ चौडा गर्न खोजेको हो, बाँकी सडक जस्ताको तस्तै रहन्छ भनेर अस्ति एउटा वडा अध्यक्षसँग उहाँको चाहिँ डिस्कस छलफल भइरहेको म देखिरहेको थिएँ होइन। उहाँको भनाइअनुसार काठमाडौँ महानगरपालिकाको मेयरको भनाइअनुसार चाहिँ सडक चौडा हुन नदिने, भोलि अर्को मेयर आयो भने फेरि त्यही ठाउँमा पार्किङ लाउने र त्यहाँका स्थानीयहरूले आफूले चाहिँ खाने पैसा उठाएर खाने मेलो मात्रै हो, त्योभन्दा बाहेक केही होइन भन्ने छ। तपाईँले भने जस्तै फेरि स्थानीयको भनाइअनुसार न्यु रोडलाई यस्तै रहन दिनुपर्छ, यो एउटा ऐतिहासिक ठाउँ हो, यसको पुरातात्विक विभागहरू संरचनाहरू नासिन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ भने काहीँ न काहीँ तालमेल नमिलेको देखिन्छ होइन। तसर्थ महानगर प्लस स्थानीय प्लस सडक विभाग प्लस सहरी विकास के के हो, यो सबै कुराहरूले एकचोटि बृहत्तर एउटा चाहिँ छलफल गरेर गर्दा राम्रो हुन्छ। तर धेरैले आश गरेको हुनाले बालेनजीले गरेका कतिपय कुराहरू चाहिँ ठिकै होला, राम्रै होला भनेर जनताले बुझ्ने अवस्था चाहिँ रहन्छ। बालेनजीले गरेको कुरा अराजकता होइन, त्यो भद्र विद्रोह हो। एउटा पावरफुल व्यक्तिले होइन, सार्वजनिक पदमा बसेको व्यक्तिले जनप्रतिनिधिलाई विद्रोह गर्ने अधिकार छ। जब त्योभन्दा माथिको शासन सत्ता सञ्चालन गर्ने मान्छेहरूले हेजमनी दृष्टिकोणले हेर्छन् होइन, मोनोपोली तरिकाले काम गर्न दिँदैनन्, अङ्कुश लगाउँछन्, हेप्छन्, चेप्छन्, फुच्चेको जस्तो व्यवहार गर्छन् भने विद्रोह त हुन्छ। हेर्नुहोस्
होइन, अहमता उनीमा पलाएको हो यो भन्ने पनि कुरा आउँछ कि अहमतै हो त यो। यदि धेरै कुराहरू आइरहँदा उनीभित्र पनि अहमता कतै न कतै देखिया हो।
होइन, यो देशमा पछिल्लो दशकौँ वर्षदेखि लुटेर युवालाई विदेशमा बेच्नेहरू साइरन बजाउँदै, बाटो खाली गराउँदै, विदेशमा उपचार गराउँदै, नेपाली जनताले तिरेको करबाट मस्ती गर्दै महाराजको जस्तो अहमता प्रदर्शन गरिरहेका छन्। तिनीहरूलाई चुनौती दिने कुरालाई तपाईँले अहमता नसम्झिनुहोस्। यो चुनौती हो, यो च्यालेन्ज हो। उनीहरू सकिने दिन आउँदैछ, नयाँ युवाहरू राजनीतिमा उभार ल्याउँदैछन् भन्ने चाहिँ एउटा यो बुझाइ हो क्या, एउटा विद्रोह हो। यसलाई चाहिँ अहमता हो, अराजकता हो भनेर व्याख्या चाहिँ तपाईँले नगरिदिन आग्रह गर्छु म।
पछिल्लो समय यस्तै अब नयाँ कुरा गरिरहँदा रासोपाबाट गृहमन्त्री बनेका उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको पनि चर्चा गरौँ न अलिकति। यहाँले अलिकति बिचमा त कुरा आइ नै हाल्यो, के हो अलिकति उहाँको काम गराइ शैली? अस्ति मात्रै चाहिँ जुन मापसे गर्ने होइन लगायतका विभिन्न ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई चाहिँ सडकमा एक घन्टा लगायतका उभ्याउने भन्ने कुराहरूमा आयो र त्यसमा फेरि सर्वोच्चमा निवेदन पर्यो।
हो, यसमा ठ्याक्कै त्यही पहिला ट्राफिककै कुरा गरिहालौँ होइन।
ओके,
त्यो निर्णय चाहिँ अपरिपक्व थियो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। फेल भएको मान्छेलाई मास्टर बनाएर पठायो भने के हुन्छ भन्नुहोस् त होइन। इक्जाममा फेल भएको मान्छेलाई तपाईँ अब पढाउन जानुहोस् भन्ने जस्तो हो क्या त्यो भनेको होइन।
अनि पनिसमेन्टको कुरा पनि त होला नि त्यसलाई।
पनिसमेन्ट त्यो हो, संसारभरि त्यस्तो पनिसमेन्ट हुन्छ। जो मान्छेले आफै मापसे गरिरहेछ उसले मापसे नगर भनेर क्लास दिन मिल्छ? जो मान्छे आफैले ल्यान्ड मिचिरहेछ उसले ल्यान्ड नमिच भनेर भन्न सक्छ? जो मान्छे आफैले भ्रष्टाचार गरिरहेछ अनि त्यसले भ्रष्टाचार नगर भने जस्तो भयो क्या होइन। यो त सर अनि किन चाहिँ सर्वोच्चले चाहिँ खारेजी गर्यो त होइन?
अपरिपक्व निर्णय।
उसलाई अर्को पनिसमेन्ट गर्ने हो भने उसलाई त क्लास दिने हो क्या, क्लास दिने हो, चिट काट्ने हो। बरु 500 1000को ठाउँमा चाहिँ तपाईँ 5000 जरिवाना राख्नुहोस् न होइन। लेन मिच्या छ होइन, मापसे गरेको छ, स्पिडमा गाडी चलाएको छ, अनि त्यसलाई चाहिँ लिएर अनि चाहिँ अरू जो राम्रो मान्छे छ होइन, तपाईँ राम्रो तरिकाले गाडी चलाइराख्नु भएको छ, तपाईँलाई चाहिँ मापसे गरेको मान्छेले आएर हेर है यसरी गाडी चलाउनु हुन्न है, लाइसेन्स बोक्नुपर्छ है, आफू स्पिडमा कारबाहीमा पढेको छ, अर्कोलाई चाहिँ 40को स्पिडमा हाँक्नेलाई चाहिँ त है 30मा हाँक भन्यो भने मान्नुहुन्छ त? सो मलाई लाग्ने कुरा के हो भने यसो हो, नयाँ गृहमन्त्री हुनुहुन्छ, काम गर्दा गर्दा केही निर्णय मिस्टेक हुन्छ होला, तर त्यो निर्णय चाहिँ अपरिपक्व थियो भन्ने हामीलाई पनि लागेको थियो क्या होइन। जस्तो सरकारमा नजानु थियो भन्थ्यौँ नि हामी पहिला, सरकारमा नजानुहुन्थ्यो र नजानु पर्थ्यो रवि लामिछानेजीले भन्ने कुरा, त्यसपछि यो निर्णय पनि अपरिपक्व थियो भन्ने नै लाग्छ। किन भन्दाखेरि जो मान्छे जे कुरा गल्ती गरेर हुन्छ त्यहीकै गुरु बनाएर त्यसको चाहिँ प्राध्यापक बनाएर त पठाउनु भएन नि त
होइन, त्यसै त्यही निर्णयको नि त वाहवाही त भयो नि त फेरि सामाजिक सञ्जालमा हेर्नुहोस् न, के हो त त्यसो भए त्यो के हो?
होइन। त्यो अब उहाँको समर्थक होला, पार्टीका सदस्यहरू होला, उहाँहरूले लेख्नुभयो होला होइन। तर मेरो बुझाइ के हो भने त्यसरी झन् त्यो त हौसला स्वरूप त्यो अर्कै भयो क्या, त्यो चाहिँ तसर्थ त्यो डिफ्रेन्स कुरा हो।